नमस्ते, म छु अहिले दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 8 स्थित हात्ती छहरामा। यो हात्ती छहरा विशेषतः अरनिको राजमार्गबाट लगभग 4 किलोमिटर उत्तरमा पर्दछ। हामीले अहिले म यही ठाउँमा छु। अहिले यो हात्ती छहराको विशेषता कसरी रह्यो भन्ने विषयमा म तपाईँलाई विस्तृतमा भन्न सक्ने अवस्था छैन। यहाँको स्थानीयहरूको भनाइअनुसार यहाँ चाहिँ नै पहिला पहिला परापूर्वकालमा चाहिँ नै विभिन्न भाँडाकुँडाहरू चाहिँ नै यो छहराले वितरण गर्थ्यो भन्ने एउटा किंवदन्ती रहेको छ। एक्चुली त्यो होला थियो होला भन्ने कुरा अहिले पनि भनिरहेको छ स्थानीयवासीहरूले। अहिले पनि यहाँ अनि यो पछिल्लो चरणमा धेरै पछि जुठो भाँडो ल्याएर यहाँ बुझाएको कारणले गर्दाखेरि यो एक प्रकारले यहाँ चाहिँ यो धार्मिक स्थलको रूपमा पनि हामीले चाहिँ नै यसलाई चाहिँ नै लिन सक्छौँ। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अहिले पनि यहाँ खरगौँला कराएको जस्तो आवाज यहाँ आउँछ भनेर भनिरहेको हुँदाखेरि मैले पनि कता कता त्यस्तै महसुस गरेँ। र पछिल्लो चरणमा धेरै पछि आउँदा कालान्तरमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ स्थानीयवासीले जुठो भाँडो यहाँ ल्याएर दिएको कारणले गर्दाखेरि त्यस पश्चात चाहिँ नै के अरे भाँडाहरू उपलब्ध गराएन यो छहराबाट भन्ने एउटा किंवदन्ती रहेको छ। अहिले पनि मेरो ब्याकग्राउन्डमा यो लगभग धेरै हाइटमा छ यो हात्ती छहरा। यो छहरा लगभग तपाईँको केही नभए पनि लगभग 250 मिटरको उचाइमा रहेको छ। यो उचाइबाट आउने यो छहराले यहाँ लगभग पर्याप्त मात्रामा अक्सिजन उत्पन्न गराए सँगसँगै यहाँ यो पानीको छहराले गर्दाखेरि पानी जसरी माथिबाट तल बज्रिएको छ त्यसैको कारणले गर्दाखेरि यसको चाहिँ नै बाफले गर्दाखेरि हामीलाई यहाँ पर्याप्त मात्रामा बस्नलाई अलि असमर्थ नै हुने रहेछ भन्ने मैले महसुस पनि गरेँ। र तपाईँहरू पनि यो छहरालाई अवलोकन गर्नलाई अवश्य पनि आउनुहुन्छ होला भन्ने मैले चाहिँ नै के अरे मेरो भित्री हृदयबाट तपाईँहरूलाई welcome गर्न चाहन्छु। र हामी धेरै समयसम्म यहाँ बस्न सक्दैनौँ किनकि चिसो पनि छ, हावाको वेग पनि त्यस्तै मात्रामा आउँदो रहेछ र सास फेर्न अलिक कठिनाइ नै हुँदो रहेछ। मैले यो अनुभव गरेँ। लगभग यो तलतिर तपाईँको यो चक्लेटी ढुङ्गाहरू छ। यो चक्लेटी ढुङ्गा भएको कारणले गर्दाखेरि हामी तलसम्म जान सक्दैनौँ र त्यही टाढाबाट हामीले अवलोकन गर्न सक्छौँ र त्यहाँसम्म त हामी जान सक्छौँ र उता जानु भनेको हाम्रो चाहिँ एकदमै जोखिम मोलेर जानु हो र त्यस्तै मैले महसुस गरेँ। र यो एकदमै ठाडो भ्यू छ, त्यही ठाडो भ्यूबाट यो चाहिँ हात्ती छहरा चाहिँ नै झरिरहेको छ, यो छहरा चाहिँ नै झरिरहेको छ। कता कता मलाई पनि त्यही महसुस भएको छ। अहिले यो छहरा माथिबाट लगभग 250 मिटरको हाइटबाट बजार्दाखेरि एउटा कता कता खरगौँला नै कराएको जस्तो हामीले गुन्जायमान जस्तो सुन्छौँ। यो फिलिङ गर्नुपर्ने हुन्छ। त्यसो भए हुँदा पनि मैले यसको विषयमा धेरै तपाईँहरूलाई भनिराख्नु आवश्यक त थियो, तर म I can't explain more. So चाहिँ तपाईँहरू आफै आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस् भन्न चाहन्छु। हस् त, केमा लामो डोङ चाहन्छ। नमस्ते।